के बाध्यता थियो कि
के बाध्यता थियो अलिकति भनिदिनु न, कुरा खुलाउनु न।
मेरो बाध्यता त खासै बाध्यता थिएन भन्दा पनि धेरै बुढोको टर्चर भयो।
हजुर, कोबाट टर्चर भयो हजुर?
अनि त्यही भएर बुढोबाट धेरै कराएको कराई तँलाई गाड्छु मार्छु मात्र भन्ने मात्रै गर्नुभयो।
ए हजुर।
अनि त्यही भएर मैले घर छोडेर त्यो अनि नानीहरू मारेको।
अनि तपाईँ कता हिँड्नु भएको थियो?
तपाईँले आफै मार्नुभएको हो?
आफै मैले नानीहरू मात्रै मार्छु भनेर मेरै मात्रै मर्जीले मारेको होइन। मैले चाहिँ सुरुमा म मर्छु अनि नानीहरू मार्छु, नानीहरू चाहिँ म यसलाई छोड्दिनँ भनेर मैले चाहिँ मारेको हो।
तपाईँले मार्दा चाहिँ त्यो घटनास्थलमा मार्नुभयो कि त्यहाँ अन्यत्र मारेर त्यो ठाउँमा लगेर राख्नुभयो?
होइन, मैले त्यही मारेको। म सुरुमा मार्न मैले कसरी मारेँ भने दबाई बोकेको थिएँ मैले, त्यही घरमा एउटा दबाई भेटाएँ, त्यही दबाई बोकेर गएको थिएँ। अनि त्यो दिन मलाई त्यो हिँड्नुभन्दा अगाडि आएर मलाई राँडीकी छोरीलाई म मार्छु अनि गाडीमा हालेर तानेर फालिदिन्छु भन्नुभयो। अनि मैले अनि तैँले मार्ने मात्रै भनेको मैले गर्नुहुन्थ्यो, मार्छु गाड्छु मात्रै भन्नुहुन्थ्यो। अनि त्यो दिन बेलुका तँलाई त मरिस् भने बरु भोलि म तेरो पोस्टमार्टम गर्छु अनि फालिदिन्छु भन्नुभएको थियो। अनि मैले त्यत्तिकै मैले अनि दिनैको टर्चरले गर्दा मैले अनि नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्नु यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो। अनि म मर्छु होला, अब म मरेँ भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
जस्तै नानीहरू मर्दाखेरि
ठिक छ,
अब यता प्रहरी सरले अब
आफूले जन्माएको आफ्नै दुई छोरीलाई विष पिलाएर आफ्नै हातले हत्या गरेर फरार आमा अस्मिता कार्की झापाको वृत्तमोडमा प्रहरीले पक्रिएका छन्। दर्शकबिन, यस्तो इतिहासमै यस्तो आमा भेटियो जसले आफ्नो छोरीको हत्या आफैले गरेर फरार भएकी आमाले प्रहरी सामु यस्तो बयान दिएका छन्, जुन बयान सुनेर प्रहरी नै तीन छक्क परेका छन्। सुन्दै आङ जिरिङ्ग हुने, डर लाग्ने, हात खुट्टै काम्ने, ललाकलुक हुने खालको घटना यो कसरी हुन सक्छ, यस्तो पनि हुन सक्छ र? दर्शकबिन, यो यस्तो अपराधी क्रियाकलाप अब आइन्दा हुनु हुँदैन। एउटा मानवता, मानव संसारमा यस्तो किसिमको घटना घट्नु हुँदैन, जसको लागि यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला।
बाध्यता थिएन भन्दा पनि धेरै बुढोको टर्चर भयो।
हजुर, कोबाट टर्चर भयो हजुर?
अनि त्यही भएर मैले बुढोबाट धेरै कराएको कराई तँलाई गाड्छु मार्छु मात्र भन्ने मात्रै गर्नुभयो।
ए हजुर।
अनि त्यही भएर मैले घर छोडेर त्यो अनि नानीहरू मारेको।
अनि तपाईँ कता हिँड्नु भएको थियो?
तपाईँले आफै मार्नुभएको हो?
आफै मैले नानीहरू मात्रै मार्छु भनेर मेरै मात्रै मर्जीले मारेको होइन। मैले चाहिँ सुरुमा म मर्छु अनि नानीहरू मार्छु, नानीहरू चाहिँ म यसलाई छोड्दिनँ भनेर मैले चाहिँ मारेको हो।
तपाईँले मार्दा चाहिँ त्यो घटनास्थलमा मार्नुभयो कि त्यहाँ अन्यत्र मारेर त्यो ठाउँमा लगेर राख्नुभयो?
होइन, मैले त्यही मारेको। म सुरुमा मार्न मैले कसरी मारेँ भने दबाई बोकेको थिएँ मैले, त्यही घरमा एउटा दबाई भेटाएँ, त्यही दबाई बोकेर गएको थिएँ। अनि त्यो दिन मलाई त्यो हिँड्नुभन्दा अगाडि आएर मलाई राँडीकी छोरीलाई म मार्छु अनि गाडीमा हालेर तानेर फालिदिन्छु भन्नुभयो। अनि मैले अनि तैँले मार्ने मात्रै भनेको मैले गर्नुहुन्थ्यो, मार्छु गाड्छु मात्रै भन्नुहुन्थ्यो। अनि त्यो दिन बेलुका तँलाई त मरिस् भने बरु भोलि म तेरो पोस्टमार्टम गर्छु अनि फालिदिन्छु भन्नुभएको थियो। अनि मैले त्यत्तिकै मैले अनि दिनैको टर्चरले गर्दा मैले अनि नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्नु यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो। अनि म मर्छु होला, अब म मरेँ भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
जस्तै नानीहरू मर्दाखेरि।
ठिक छ, अब यता प्रहरी सरले अब ब्याक आउँछ सरहरू।
कसरी हाल्न मिल्दैन यार? उहाँले बोलेर सार्वजनिक भएपछि किन हाल्न मिल्दैन?
उहाँको भर्सन हाल्नु मिल्दैन नि।
हजुरले सरले कसरी उहाँ पुग्नुभयो होइन, उहाँ पनि कसरी पुग्नुभयो? यहाँ 8 नम्बर हेक्टरको 7 नम्बर वार्ड हाम्रो वार्डबाट चाहिँ उहाँ कसरी पुग्यो बिर्तामोड भन्ने कुरो चाहिँ अलिकति हामीले जानकारी पाउन सकेनौँ।
होइन, उहाँ अहिले त्यो जरुरी छैन, अनुसन्धानमा आउँछ। त्यो
त्यो एसपी साहबले पनि जवाब दिनुहुन्छ त्यताबाट।
त्यो कसरी गयो भने चाहिँ हामीले अनुसन्धान कुरा भयो किनभने यहाँको मात्रै भन्छु ल म है। अस्ति 2081 साल भदौ 14 गते सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा रहेको यो एउटा केरा बगानमा दुईजना नाबालिग बच्चाहरूको हत्या गरी विष सेवन गराई मृत्यु भएको घटना सम्बन्धमा यो जिल्ला धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 5 घर भई जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मालती टोल बस्ने वर्ष 31 को अर्जुन कार्कीको श्रीमती वर्ष अन्दाजी 21 की अस्मिता पौडेलको निजको श्रीमान अर्जुन कार्कीसँग सामान्य वाद विवाद हुँदा मिति 81/5/14 गते निज अस्मिता पौडेलले साथमा निजको 1 वर्षकी आइनका कार्की र 3 वर्षकी अर्पणा कार्की दुईवटा छोरी लिई हराएकी हुँदा खोज तलास गरी पाउँ भनी 2081 5/15 गते बिहान इलाका प्रहरी कार्यालय बेलबारीमा हुलिया निवेदन प्राप्त भएको थियो र 15 गते अन्दाजी 16:30 बजेको समयमा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 स्थित केरा बगानमा दुई बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी गच्छामा जानकारी गराउन साथ यी प्रकार बेलबारी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक नवराज म समेतको टोली त्यहाँ घटनास्थलमा खटी गई घटनाको प्रारम्भिक अनुसन्धानको कार्य सम्पन्न भएको थियो। यसै सम्बन्धमा घटना पश्चात जान सक्ने ठाउँहरूमा खोज तलास कार्य जारी राखेकोमा जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा मिति 81/5/19 गते बिहानको अन्दाजी आज बिहान अन्दाजी 4:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग छेउ एभरेस्ट ब्याङ्क अगाडि हिँडिरहेको अवस्थामा अस्मिता पौडेल कार्कीलाई फेला पारी पक्राउ गरिएको हो। अब यसमा चाहिँ उहाँले अघि नै भनिसक्नु भएको छ आफैले पनि श्रीमानसँगको सामान्य वाद विवादमा श्रीमानले जहिले पनि टर्चर गर्नुहुन्थ्यो, त्यसकारण म चाहिँ अब यो बच्चा पनि मार्छु र आफू पनि मर्छु भनेर 14 गते साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे, त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि बच्चाहरूलाई पनि विष सेवन गराएँ, त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ। र त्यसभन्दा पछाडि हाम्रो अनुसन्धान जारी रह्यो। सम्पूर्ण त्यो सम्भावित ठाउँहरू त्यहाँ केरा बगान, त्यसपछि विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छेउछाउको जङ्गलदेखि केराबारीसम्मको जङ्गलहरू सम्पूर्ण हामीले सर्च अपरेसन गऱ्यौँ। सबैतिरको सर्च अपरेसनबाट पनि उहाँहरूलाई हामीले खोज्न भेटाउन नसकिसकेपछि हामीले अब सिडिआर लगायतका अन्य माध्यमहरू प्रयोग गर्दै थियौँ। यसै सन्दर्भमा हामीले उहाँको फोटोसहितको हुलिया परिपत्र सम्पूर्ण यो झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गरेका थियौँ र यसबाट हामीले केही सूचना सङ्कलनहरू गरिरहेका थियौँ। यसै सन्दर्भमा केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ यस्तै भौतारिने मान्छेहरू हामीलाई के चाहिँ एउटा अनुमान थियो भने त्यसमा त्यो बच्चाहरूको मृत्यु भइसकेपछि आमाको एकदमै विचलित मनस्थितिमा काहीँ कतै गएर बसेको हुन सक्ने र निजसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै काहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेको थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्ली भित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको, मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो, त्यस कारणले उहाँको पहिलो सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कति दिनको म्याद भयो? दिन 4को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
तर उहाँले विषादी चाहिँ खानुभएको भन्ने पुष्टि भएको छ छैन?
उहाँले विषादी खानु भएको छ छैन, अब त्यो उहाँको ब्लड टेस्टहरू हुन्छ, त्यो ब्लड टेस्टहरूबाट पत्ता लाग्ला उहाँले खानुभएको कि खानुभएको छैन भन्ने कुरा चाहिँ अहिले सरस्वती प्रारम्भिक अनुसन्धानमा उहाँकै भनाइलाई गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिला विषादी खाएँ, त्यसपछि बच्चाहरूलाई खुवाएँ भन्नुभएको छ, त्यो पनि पुष्टि हुन्छ। उहाँले खानुभएको छ कि छैन, आफूले लिनु इन्टेक भएको छ कि छैन भन्ने कुरा ब्लड टेस्टबाट थाहा होला।
उहाँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
श्रीमान अहिले त्यो बच्चाको काजक्रियामा संलग्न हुनुहुन्छ, यही सुन्दर रहेछ साथमै।
उहाँले चाहिँ हेरेसमेन्ट भयो, ममाथि टर्चर चाहिँ बारम्बार भयो भन्ने उहाँको कुरा आइसकेपछि उहाँमाथि चाहिँ उहाँको श्रीमानमाथि चाहिँ छानबिन हुन्छ कि हुन्न? अनुसन्धानमा हेरेसमेन्टको विषय अगाडि बढ्न सक्छ सक्दैन?
त्यो हेरेसमेन्टको विषय अब अहिले आएर उहाँले दुईटा बच्चाको हत्या गरिसकेपछिको त्यो भनौँ न त्यसलाई चाहिँ डिफेन्स लिने कुरा पनि हुनसक्छ, अथवा हेरेसमेन्ट भयो भएन भन्ने कुरा पछाडिको कुरा हो। योभन्दा अगाडि हेरेसमेन्ट भएको भए छर छिमेकीलाई थाहा थियो थिएन, त्यसै गरी योभन्दा अगाडि प्रहरी कार्यालयमा उहाँले उजुरी गर्नु भएको थियो थिएन भन्ने कुरा पनि हेरिन्छ। त्यो सबै कुरा बुझ्ने काम चाहिँ पछिल्लो अर्को चरणको कुराहरू भए। अहिले चाहिँ यो कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढ्छ, त्यो पछिको कुरा हुन्छ।
अनि यो दुईटा बच्चा मारेको आरोपमा चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था के छ, सजायको के छ त्यस्तो व्यवस्था के
त्यो त अदालतको कुरा हो।
अदालतले गर्ने हो? त्यो पनि संविधानमा यो बच्चा मारेपछि यसको के छ र, यसको व्यवस्था के छ, सजायको व्यवस्था कति वर्ष कहिले सजाय के छ त्यस्तो?
त्यसमा अब बालबालिका सम्बन्धी उसमा ज्यान कडै कारवाही हुन्छ यसमा।
अनि यो सर जस्तै यो अस्ति त्यत्रो गरिसकेपछि यो कहाँ कहाँ बसेको छ भनेर के
त्यसमा अब हामीले उहाँले त्यति बेला त्यो घटनास्थलमै मोबाइल आफ्नो साथमा भएको मोबाइल त्यही फालेर गइसके पछाडि हामीले त्योबाट ट्र्याकिङ गर्न सक्ने अवस्था थिएन। त्यसकारण हामीले उहाँको हुलियाको आधारमा र सम्भावित ठाउँहरू कहाँ कहाँ हुनसक्छ, उहाँको आफन्तहरू कहाँ कहाँ थिए भन्ने कुराहरू हामीले सबै हेऱ्यौँ। त्यो आफन्तहरू कहाँ पनि नबसेको अथवा उहाँ यो ठाउँको लागि चाहिँ तराईको ठाउँ उसमा चाहिँ नितान्त नयाँ देखिएकोले गर्दाखेरि हाम्रो अब एउटै के थियो भने उहाँ चाहिँ अब त्यो विक्षिप्त मानसिकतामा मनस्थितिमा चाहिँ काहीँ न काहीँ भौतारिरहनु भएको छ भन्ने अनुमानको आधारमा हामीले खोजतलास अगाडि बढाएका थियौँ।
र सूचना दिने पहिलो व्यक्ति तपाईँ कसलाई मान्नुहुन्छ? यसमा अलिकति तपाईँलाई जानकारी छ, भन्न सक्नुहुन्छ? तपाईँलाई सूचना आउने कसले, प्रहरीबाट गरेको कि सुन सञ्चार माध्यमले गरेको, तपाईँलाई जानकारी छ कि छैन?
होइन, यसमा केही जानकारी चाहिँ हामीले यो सुन्दर हरैचा अपडेट .com मा चाहिँ उताबाट हामीले उ गरेका थियौँ। त्यहाँ पनि गर्दाखेरि त्यहाँबाट यसमा यस्तो खालको हुलियाको मान्छेहरू यो एरियामा छ भन्ने कुरा सूचना आएको थियो। त्यसरी हामीले सबैलाई यस्तो हुलिया
त्यही त त्यो कुरो खुलाउनु भएन नि, अलिक भन्नु पर्थ्यो नि त। त्यो कति दुःख भयो, कति पीडा भयो मिडियालाई, कति गाली आयो होला, कति रातभरि सुत्न पाएन होला, निन्द हराम गरिदिएर मिडियालाई कति धम्की आयो होला, त्यो विषयमा अलिक उठाइदिनु भएन नि।
हजुर ठिक छ,
हामीलाई चित्त दुख्ने कुरो त्यो हो नि त सर। कुनै मिडियाले पनि, सारा मिडियाले पनि गाली गर्नु मलाई, त्यो चाहिँ भन्नु भएन नि सर।
स्रोत गोप्य राख्नुपर्छ।
स्रोत गोप्य राख्नुपर्छ यसमा।
होइन, यो स्रोत वास्तवमा त्यो तपाईँले मलाई मात्रै होइन, त्यो टर्चर त्यो महिलालाई पनि भयो, जो महिलाले मलाई पहिला त्यो मिडिया हेरेर मेरो फोटो त्यो हालेको चिज हेरेर चाहिँ उहाँले मलाई गर्नुभएको थियो, उहाँले पनि मलाई रुवाबासी गर्नुभएको छ, उहाँसँग पनि तपाईँले लिनु पर्थ्यो भन्ने कुरा आउँछ। यो विषयमा के भन्नुहुन्छ?
ठिक छ, यसमा अब तपाईँसँग समन्वय पनि भएको रहन्छ होइन, कुराकानी भयो।
होइन, सामान्य भएको थियो, उहाँसँग भएको थियो, हाम्रो इन्सपेक्टर साहबसित मजाले भएको यो विषयमा अलिक दुःख लाग्ने कुरो, रातभरि सुत्न दिएको छैन मलाई, म तनाव यो चाहिँ पुरा धम्की पनि आयो, किन हालिस् म मामा बोलेको भनेर मलाई धम्की आयो, तँ को सिआइबीबाट म बोलेको, तँ कसरी हालिस्, तैँले मान्छे मरिसकेको छ, तैँले किन हालिस् भनेर धम्की आएको थियो।
तपाईँले राम्रो
त्यो विषयमा के भन्नुहुन्छ भन्नु न।
त्यो विषय पछि अनुसन्धान
त्यो कुरो पनि मलाई इन्सपेक्टर साहबलाई चाहिँ भन्नु भएन। मैले इन्सपेक्टर साहबलाई होइन, इन्सपेक्टर साहबलाई मैले भन्ने, उहाँसँग मात्रै भयो भने म तपाईँलाई त्यो फोन नम्बर दिन सक्छु, नभए दिन सक्दिनँ।
यो विषयमा पछि अनुसन्धान गरौँला पछि।
महिलाको फोन नम्बर माग्दै थिएँ, मैले दिन सकिनँ। उहाँले भन्नुभयो थियो नदिनु भन्नुभयो, इन्सपेक्टर साहबले नदिनु भन्नुभयो।
यो विषयमा तपाईँले धेरै सहयोग गर्नुभएको छ, यहाँले धेरै
होइन, धेरै दुःख पाएको छ सर, अहिले रातभरि सुत्न पाएको छ, परिवारलाई टर्चर भएको छ।
होइन हजुर, यो समाजको सचेत नागरिक हो, हजुर यो समाजको सचेत नागरिक हो, हजुरले गर्नुपर्छ।
यो विषयमा के भन्नु? धम्की आयो नि त मलाई अलिकति।
धम्की आएको
हेलो, रातभरि सुतेको छैन, परिवारलाई टर्चर भयो कि
हामी
तर पत्रकार रातभरि सुत्न पाएन एउटा त्यो अहिले मलाई नगर्दा पनि हुन्थ्यो होला नि त होइन सर?
होइन, शान्ति सुरक्षाको लागि हुन्छ त।
यो नगर्दा पनि हुन्थ्यो होला नि मलाई।
क्राइम न्युज लेखेर
त्यो श्रेय त दिनु पर्यो नि त अलिकति। त्यत्रो दुःख रातभरि धम्की आएको छ मलाई, सुत्न दिएको छैन।
यहाँ सुन्दर हिजाको 7 नम्बर वार्ड हाम्रो वार्डबाट चाहिँ उहाँ कसरी पुग्नु बिर्तामोड भन्ने कुरो चाहिँ अलिकति हामीले जानकारी पाउन सकिएन नि उहाँसँग।
होइन, उहाँ अहिले त्यो जरुरी छैन, त्यो अनुसन्धानमा आउँछ।
त्यो एसपी साहबलाई पनि जवाब दिनुहुन्छ, त्यताबाट गएर।
त्यो सोध्नु हुँदैन। हो,
अहिले प्रेस विज्ञप्ति त्यो कसरी गयो भने चाहिँ हामीले अनुसन्धान कुरा गर्छौँ, नभने यहाँ ऊ मात्रै भन्छु ल म है।
त्यही मैले लेखिदिन्छु।
अस्ति 2081 साल भदौ 14 गते सुन्दर हरैजा नगरपालिका वडा नम्बर 7 मा रहेको यो एउटा केरा बगानमा दुईजना नाबालिग बच्चाहरूको हत्या गरी विष सेवन गराई मृत्यु भएको घटना सम्बन्धमा यो जिल्ला धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 5 घर भई जिल्ला मोरङ सुन्दर हरैजा नगरपालिका वडा नम्बर 7 मालती टोल बस्ने वर्ष 31 को अर्जुन कार्कीको श्रीमती वर्ष अन्दाजी 21 की अस्मिता पौडेलको निजको श्रीमान अर्जुन कार्कीसँग सामान्य वाद विवाद हुँदा मिति 81/5/14 गते निज अस्मिता पौडेलले साथमा निजको 1 वर्षकी आइङ्का कार्की र 3 वर्षकी अर्पणा कार्की दुईवटा छोरी लिई हराएकी हुँदा खोजतलास गरी पाऊँ भनी 2081 5/15 गते बिहान इलाका प्रहरी कार्यालय बेलबारीमा हुलिया निवेदन प्राप्त भएको थियो। र 15 गते अन्दाजी 16:30 बजेको समयमा सुन्दर हरैजा नगरपालिका वडा नम्बर 7 स्थित केरा बगानमा दुई बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी गच्छामा जानकारी गराउन साथ इप्रका बेलबारी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक नवराज म समेतको टोली त्यहाँ घटनास्थलमा खटी गई घटनाको प्रारम्भिक अनुसन्धानको कार्य सम्पन्न भएको थियो। यसै सम्बन्धमा घटना पश्चात जान सक्ने ठाउँहरूमा खोज तलास कार्य जारी राखेकोमा जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा मिति 81/5/19 गते बिहानको अन्दाजी आज बिहान अन्दाजी 4:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग छेउ एभरेस्ट बैङ्क अगाडि हिँडिरहेको अवस्थामा अस्मिता पौडेल कार्कीलाई फेला पारी पक्राउ गरेको हो। अब यसमा चाहिँ उहाँले अघि नै भनिसक्नु भएको छ आफैले पनि श्रीमानसँगको सामान्य वाद विवादमा श्रीमानले जहिले पनि टर्चर गर्नुहुन्थ्यो, त्यसकारण म चाहिँ अब यो बच्चा पनि मार्छु र आफू पनि मर्छु भनेर 14 गते साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे, त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि बच्चाहरूलाई पनि विष सेवन गराएँ, त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ। र त्यसभन्दा पछाडि हाम्रो अनुसन्धान जारी रह्यो। सम्पूर्ण त्यो सम्भावित ठाउँहरू त्यहाँ केरा बगान, त्यसपछि विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छेउछाउको जङ्गलदेखि केराबारीसम्मको जङ्गलहरू सम्पूर्ण हामीले सर्च अपरेसन गऱ्यौँ। सबैतिरको सर्च अपरेसनबाट पनि उहाँलाई हामीले खोज्न भेटाउन नसकिसकेपछि हामीले अब सिडिआर लगायतका अन्य माध्यमहरू प्रयोग गर्दै थियौँ। यसै सन्दर्भमा हामीले उहाँको फोटोसहितको हुलिया परिपत्र सम्पूर्ण यो झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गरेका थियौँ र यसबाट हामीले केही सूचना सङ्कलनहरू गरिरहेका थियौँ। यसै सन्दर्भमा केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ यस्तै भौतारिने मान्छेहरू हामीलाई के चाहिँ एउटा अनुमान थियो भने त्यसमा त्यो बच्चाहरूको मृत्यु भइसकेपछि आमाको एकदमै विचलित मनस्थितिमा कहीँ कतै गएर बसेको हुन सक्ने र निजसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै कहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेका थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्लीभित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको अब सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो।
त्यस कारणले उहाँको पहिलो सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कति दिनको म्याद थप, दिन 4को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
तर उहाँले विषादी चाहिँ खानुभएको भन्ने पुष्टि भएको छ छैन?
उहाँले विषादी खानु भएको छ छैन, अब त्यो उहाँको ब्लड टेस्टहरू हुन्छ, त्यो ब्लड टेस्टहरूबाट पत्ता लाग्ला उहाँले खानुभएको कि खानुभएको छैन भन्ने कुरा चाहिँ अहिले सरस्वती प्रारम्भिक अनुसन्धानमा उहाँकै भनाइलाई गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिला विषादी खाएँ, त्यसपछि बच्चाहरूलाई खुवाएँ भन्नुभएको छ, त्यो पनि पुष्टि हुन्छ। उहाँले खानुभएको छ कि छैन, आफूले लिनु इन्टेक भएको छ कि छैन भन्ने कुरा ब्लड टेस्टबाट थाहा होला।
उहाँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
श्रीमान अहिले त्यो बच्चाहरूको काजक्रियामा संलग्न हुनुहुन्छ, यही सुन्दर रहेछ साथमै।
उहाँले चाहिँ हेरेसमेन्ट भयो, ममाथि टर्चर चाहिँ बारम्बार भयो भन्ने उहाँको कुरा आइसकेपछि उहाँमाथि चाहिँ उहाँको श्रीमानमाथि चाहिँ छानबिन हुन्छ कि हुन्न? अनुसन्धानमा हेरेसमेन्टको विषय अगाडि बढ्न सक्छ कि सक्दैन?
त्यो हेरेसमेन्टको विषय अब अहिले आएर उहाँले दुईटा बच्चाको हत्या गरिसकेपछिको त्यो भनौँ न त्यसलाई चाहिँ डिफेन्स लिने कुरा पनि हुनसक्छ, अथवा हेरेसमेन्ट भयो भएन भन्ने कुरा पछाडिको कुरा हो। योभन्दा अगाडि हेरेसमेन्ट भएको भए छर छिमेकीलाई थाहा थियो थिएन, त्यसै गरी योभन्दा अगाडि प्रहरी कार्यालयमा उहाँले उजुरी गर्नुभएको थियो थिएन भन्ने कुरा पनि हेरिन्छ। त्यो सबै कुरा बुझ्ने काम चाहिँ पछिल्लो अर्को चरणको कुराहरू भए। अहिले चाहिँ यो कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढ्छ, त्यो पछिको कुरा हुन्छ।
अनि यो दुईटा बच्चा मारेको आरोपमा चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था के छ, सजायको के छ त्यस्तो के
सजा त्यो त अदालतको कुरा भयो।
अदालतले गर्ने हो, त्यही पनि संविधानमा यो बच्चा मारेपछि यसको के छ र, यसको व्यवस्था के छ भने सजायको व्यवस्था कति वर्ष कैद सजाय के छ नि त्यस्तो?
त्यसमा अब बालबालिका सम्बन्धी उयसमा ज्यान कडै कारवाही हुन्छ यसमा।
अनि यो सर जस्तै यो अस्तित्व गरिसकेपछि यो कहाँ कहाँ बसेको छ भनेर के थाहा पायो?
हो त्यो
त्यसमा अब हामीले उहाँले त्यति बेलै त्यो घटनास्थलमै मोबाइल आफ्नो साथमा भएको मोबाइल त्यहीँ फालेर गइसके पछाडि हामीले त्यहाँबाट ट्र्याकिङ गर्न सक्ने अवस्था थिएन।
खुला अलिकति खुलाइदिए हुन्थ्यो।
त्यसकारण हामीले उहाँको हुलियाको आधारमा र सम्भावित ठाउँहरू कहाँ कहाँ हुनसक्छ, उहाँको आफन्तहरू कहाँ कहाँ थिए भन्ने कुराहरू हामीले सबै हेऱ्यौँ। त्यो आफन्तहरू कहाँ पनि नबसेको अथवा उहाँ यहाँ यो ठाउँको लागि चाहिँ तराईको ठाउँ उसमा चाहिँ नितान्त नयाँ देखिएकोले गर्दाखेरि हाम्रो अब एउटै के थियो भने उहाँ चाहिँ अब त्यो विक्षिप्त मानसिकतामा मनस्थितिमा चाहिँ काहीँ न काहीँ भौतारिरहनु भएको छ भन्ने अनुमानका आधारमा हामीले खोजतलास अगाडि बढाएका थियौँ।
सर, सूचना दिने पहिलो व्यक्ति तपाईँ कसलाई मान्नुहुन्छ? यसमा अलिकति तपाईँलाई जानकारी छ, भन्न सक्नुहुन्छ? त्यो तपाईँलाई सूचना आउने कसले, प्रहरीबाट गरेको कि सुन सञ्चार माध्यमले गरेर तपाईँलाई जानकारी छ कि छैन?
होइन, यसमा केही जानकारी चाहिँ हामीले यो सुन्दर हरैचा अपडेट .com मा चाहिँ उताबाट हामीले उ गरेका थियौँ। त्यहाँ पनि गर्दाखेरि त्यहाँबाट यसमा यस्तो खालको हुलियाको मान्छेहरू यो एरियामा छ भन्ने कुराको सूचना आएको थियो। त्यसरी हामीले सबैलाई यस्तो हुलिया
त्यही त त्यो कुरो खुलाउनु भएन नि, अघि भन्नु पर्थ्यो नि त। त्यो कति दुःख भयो, कति पीडा भयो होला मिडियालाई, कति गाली आयो होला, कति कुरा रातभरि सुत्न पाएन होला, निन्द्रा हराम गरिदियो होला मिडियालाई, कति धम्की आयो होला, त्यो विषयमा अलिक उठाइदिनु भएन नि।
हजुर ठिक छ। तब
हामीलाई चित्त दुख्ने कुरो त्यो हो नि त सर। कुनै मिडियाले पनि, सारा मिडियाले पनि गाली गर्यो मलाई, त्यो चाहिँ भन्नु भएन नि
स्रोत गोप्य राख्नुपर्छ।
होइन, स्रोत गोप्य राख्नुपर्छ यसमा हजुर।
सर। होइन, यो स्रोत खोज्न वास्तवमा त्यो तपाईँले मलाई मात्रै होइन, त्यो टर्चर त्यो महिलालाई पनि भयो, जो महिलाले मलाई पहिला त्यो मिडिया हेरेर मेरो फोटो त्यो हालेको चिज हेरेर चाहिँ उहाँले मलाई गर्नुभएको थियो।
हजुर हजुर
उहाँले पनि मलाई रुवाबासी गर्नुभएको छ, उहाँसँग पनि तपाईँले लिनु पर्थ्यो भन्ने कुरा आएको छ। यो विषयमा के भन्नुहुन्छ?
ठिक छ। यसमा अब तपाईँसँग समन्वय पनि भएर रहन्छ होइन, कुराकानी भएन।
होइन, सामान्य भएको थियो, उहाँ सरसित भएको थियो, हाम्रो इन्सपेक्टर साहबसित मजाले भएको यो विषयमा। अलिक दुःख लाग्दो कुरो, रातभरि सुत्न दिएको छैन मलाई, म तनाव भयो, एउटा पुरा धम्की पनि आयो, किन हालिस् म मामा बोलेको भनेर मलाई धम्की आयो, त को सिआइबीबाट म बोलेको, त कसरी हालिस् तैँले, मान्छे मरिसकेको छ तैँले किन हालिस् भनेर धम्की आएको थियो।
तपाईँले राम्रो काम गर्नुहुन्छ।
त्यो विषयमा के भन्नुहुन्छ भन्नु न।
होइन, त्यो विषय पछि अनुसन्धान,
त्यो कुरो पनि मलाई इन्सपेक्टर साहबलाई चाहिँ भन्नु भने मैले इन्सपेक्टर साहबलाई होइन, इन्सपेक्टर साहबलाई मैले भन्ने उहाँसँग मात्रै भयो भने म तपाईँलाई त्यो फोन नम्बर दिन सक्छु, नभए दिन सक्दिनँ।
यो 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 विषयमा पछि अनुसन्धान गरौँला पछि।
महिलाको फोन नम्बर माग्दै थिएँ, मैले दिन सकिनँ। उहाँले भन्नुभएको थियो नदिनु भन्नुभयो, इन्सपेक्टर साहबले नदिनु भन्नुभयो। त्यो विषयमा
सुन्नु, यो विषयमा तपाईँले धेरै सहयोग गर्नुभएको छ, यहाँलाई धेरै
होइन, धेरै दुःख पाएको छ सर, अहिले रातभरि सुत्न पाएको छैन, परिवारलाई टर्चर भएको छ।
होइन होइन हजुर, यो समाजको सचेत नागरिक।
यो विषयमा के भन्नुहुन्छ?